भागवत सत्संग।
दैत्य कुलमा उत्पन्न भएका प्रहलादजीलाई भगवानले रक्षा गर्नुभयो भन्ने प्रसङ्ग बताउनुहुन्छ। प्रहलादजीको दिव्य चरित्र बताउनुहुन्छ। दैत्य कुलमा उत्पन्न भएर पनि भगवानका महान भक्त रूपमा प्रहलादजी जगतमा विख्यात हुनुहुन्छ, जसका लागि भगवानले उनकै पिताको नि वध गरिबक्स्यो भनेर भन्नुभयो। राजाले प्रश्न गर्नुहुन्छ, प्रभु भगवानले हिरण्यकश्यपको वध किन गरिबक्स्यो? सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, यो विषयमा नारदजीलाई युधिष्ठिर महाराजले सोध्नु भएको थियो। जब युधिष्ठिर महाराजले राजसूयको तयारी गर्नुभयो, त्यहाँ कसको पूजा हुने पहिले भन्ने चर्चा चल्दै थियो। जब भगवानको पूजा भन्ने निर्णय भयो र भगवानको पूजन गर्न सुरु गर्नुभएको थियो, त्यही बेला महाराज शिशुपालले भगवानलाई तथा अनाम गाली गर्न लाग्यो। धेरै धेरै गाली गरेपछि अन्तिममा भगवानलाई पाण्डवहरूले भन्छन्, प्रभु यो हजुरको शत्रु हो, यसलाई वध गर्नुपर्छ। भगवानले भन्नुभयो, अहिले चिन्ता नगर्नुहोस्, मैले 100वटा गाली मिना गर्ने वरदान दिएको छु, 100वटा अपराध क्षमा गर्ने वरदान दिएको छु। जबसम्म 100वटा पुग्दैन तबसम्म केही गर्न सक्दिनँ, यसले 100वटा कटेपछि मात्रै म यसलाई दण्ड दिन्छु भनेर भगवानले भनिबक्स्यो। जब 101 गाली अपराधद्वारा भगवानको निन्दा तिरस्कार गर्न लागेको थियो, भगवानले चक्रद्वारा त्यसको शिरच्छेदन गरेर त्यसको उद्धार गर्नुभयो। भगवानलाई गाली गरे, निन्दा गरे, तिरस्कार गरे, तर पनि मुक्त भएर भगवत धामलाई प्राप्त गरे। आश्चर्यचकित हुनुभयो, किन यस्तो भयो? भगवानलाई तिरस्कार गरेर, भगवानलाई निन्दा गरेर पनि यिनको मुक्ति कसरी भयो? यी को हुन्? सोध्नुभयो। शास्त्रको नियम छ। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवानले त यो हेरिबक्सिन, त्यसले कुन रूपले मलाई प्रार्थना गर्दैछ, चाहे जसरी गरोस्। कामात् द्वेषाद् भयात् कंसो भयास्नेहात् यथा भक्तेश्वरे मनः आवेश्यं तदगं हित्वा भावस्तद्गतिं गतः। गोप्य कामाद् भयात् कंसो द्वेषात् चैद्यादयो नृपः सम्बन्धाद् विषय स्नेहात् यं भक्त्या वयं विभो। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, गोपिनीहरूले भगवानलाई काम भावले प्रार्थना गरेर प्राप्त गरे, कंस शिशुपाल आदिले भगवानसँग द्वेष गरेर प्राप्त गरे, वृष्णिहरूले भगवानलाई सम्बन्धद्वारा प्राप्त गरे, हामी यहाँ भगवानलाई भक्तिद्वारा प्राप्त गर्दछौँ। त्यसकारण भगवानलाई चाहे भावले होस्, चाहे रोषले होस्, चाहे शत्रु भावले होस्, चाहे ईर्ष्याले होस्, चाहे डाहले होस्, चाहे द्वेषले होस्, चाहे उपहासले होस्, यदि बार बार भगवानको नाम जप्दछ भने भगवानले त्यसलाई कल्याण गर्नुहुन्छ। ती कंसहरू पनि, ती शिशुपाल पनि भगवानलाई द्वेष गरेरै मुक्त भएर गएका हुन्। त्यसकारण नारदजी भन्नुहुन्छ, युधिष्ठिर महाराज, यो शिशुपाल भनेको भगवानको शत्रु, भगवानलाई गाली गरेर मुक्त भए, तर वास्तवमै शत्रु होइन, भगवानकै दूत हुन् नि, भगवानकै द्वारपाल हुन्। सुनौ, पहिले सनकादिको श्रापले जय विजय असुर योनिलाई प्राप्त गरेका थिए। तीन जन्म असुर योनि भएर आएका थिए। पहिलो हिरण्याक्ष हिरण्यकशिपु, दोस्रो रावण कुम्भकर्ण, तेस्रो शिशुपाल दन्तवक्त्र। त्यही जय नामको पार्षद आज शिशुपाल भएर आएको छ। तेस्रो जन्म मुक्त भए भगवत धामलाई प्राप्त गर्दैछन्। युधिष्ठिरले सोध्नुभयो, भगवानकी सीताजीलाई पत्नीलाई रावणले हरण गरेको हुनाले भगवानले रावण कुम्भकर्णको वध गरिबक्स्यो। पृथ्वीलाई मेरो भनेको हुनाले भगवानले हिरण्याक्षको वध गरिबक्स्यो। भगवानसँग द्वेष गरेको हुनाले, वैरभाव गरेको हुनाले शिशुपालको उद्धार गर्नुभयो भने भगवानले हिरण्यकश्यपलाई किन वध गर्नुभयो सोध्नुभयो युधिष्ठिर महाराजले। नारदजी भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, जब भगवानले हिरण्याक्षको उद्धार गर्नुभयो, मेरो दाजुको मृत्यु भयो भने सुनेदेखि हिरण्यकश्यप बौलाउन थाल्यो। त्यो विष्णु मेरो शत्रु हो, मेरो दाजुलाई मार्नेवाला हो, त्यसलाई नमारिकन छाड्दिनँ, त्यसलाई नष्ट गरेर छाड्दछु भनेर उद्घोष गर्दै हिँड्दै थियो। घरमा आइपुग्यो।
भाउजू रोइरहेको, आमा रोइरहेको देखे, सम्झाउन लाग्यो, ए नरुनुहोस् तपाईँहरू, तपाईँका छोराले, तपाईँका पतिले वीरगतिलाई प्राप्त गर्नुभएको छ, यही नै गति हो उत्तम पुरुषहरूको, चिन्ता नगर्नुहोस् भनेर सम्झाए। तर आफूले आफूलाई चाहिँ सम्झाउन सकेन। आमा र भाउजूलाई चाहिँ भने, हेर युद्धमा यस्तै हो, मृत्यु हुन्छ, जो जन्मिन्छ त्यो मरणलाई प्राप्त गर्छ, त्यसकारण शान्त हुनुहोस् भनेर सम्झाए। तर मनमा नै चाहिँ त्यो विष्णुले मारेको छ, त्यसलाई नमारिकन छाड्दिन, त्यसलाई नष्ट नगरिकन छाड्ने सङ्कल्प। त्यो विष्णुलाई समाप्त गर्न त्यति सहिलो त छैन, शक्ति चाहियो। शक्ति कसरी मिल्ने? मन्दराचल पर्वतमा गएर कठोर तपस्या गरे ब्रह्माजी। ब्रह्माजी प्रसन्न भएर आएर भन्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रम ते तपसिद्धोसि काश्यप हे कश्यप नन्दन, उठ्नुहोस्, तपाईँको तपस्या सफल भएको छ, माग्नुहोस् के चाहनुहुन्छ वरदान। हिरण्यकश्यपले भने, प्रभु यदि मलाई वरदान दिन चाहिबक्सिन्छ भने मलाई अजर अमरको वरदान दिनुहोस्, म कसैद्वारा पनि नमरौँ, मेरो मृत्यु कहिले नहोस्। ब्रह्माजीले भन्नुभयो, हे हिरण्यकश्यप, मेरो पनि दुई परार्धको आयु छ। दुई परार्ध भनेको 100 वर्षको आयु छ। भने मेरो त जम्मा 100 वर्षको आयु छ भने म तिमीलाई अजर अमरको वरदान कसरी दिन सक्छु? त्यो बाहेक जे माग्छौ दिन्छु। हिरण्यकश्यपले भने, त्यसो भएदेखि हे ब्रह्माजी, हजुरले यस्तो वरदान दिनुहोस्, भूतेभ्य त्वद्विसृष्टेभ्यो मृत्युर्मा भून् मम प्रभु। संसारका कुनै प्राणीद्वारा मेरो मृत्यु नहोस्, यानि कि तपाईंद्वारा सृष्टि भएका कुनै पनि जीव प्राणीद्वारा मेरो मृत्यु नहोस्। पहिलो वरदान, भूतेभ्य त्वद्विशिष्टेभ्यो मृत्युर्मा भून् मम प्रभु। हे प्रभु, संसारका कुनै पनि यो चराचरमा कुनै पनि जीवद्वारा प्राणीद्वारा मेरो मृत्यु नहोस्, यहाँ तक कि तपाईको सृष्टिद्वारा पनि मेरो मृत्यु नहोस्। न आका प्राणीबाट त मर्ने भएन, न आकाशमा, न पृथ्वीमा, न बाहिर, न भित्र, न द्वन्द्व युद्धमा, न अस्त्र युद्धमा मेरो मृत्यु नहोस् भने ब्रह्माजीले तथास्तु भन्नुभयो। ब्रह्माजी लाग्नुभयो। अब त मन्दराचल पर्वतबाट फर्केर आएको थियो हिरण्यकश्यप। उद्घोष गर्न लागे, यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे च विद्वेष सभासु विनश्य। धर्म नष्ट गर्नु छ भने पहिले यी वस्तुलाई नष्ट गर्नु। अहिलेकाले पनि जानेका रहेछन्। यहाँ हिरण्यकश्यपले भन्दैछन्, भगवान विष्णुलाई समाप्त गर्नु छ, धर्म नष्ट गर्नु छ भने पहिले यो नष्ट गर्नुपर्छ। के केलाई? देवतालाई, गाईलाई, वेदलाई, ब्राह्मणलाई, साधुलाई, यिनमा धर्म टिकेको हुन्छ। त्यही भएर गाईको विरोध गर्छन् नि व्यक्तिले, साधुको विरोध गरेका हुन्छन्, ब्राह्मणको विरोध गरेका हुन्छन्। किन? यिनलाई समाप्त गर्यो भने धर्म आफै सकिन्छ। त्यो धर्म सकेपछि विष्णु आफै सकिन्छ। किन? धर्म मूलमी भगवान। धर्मको जरो मूल भनेकै भगवान हुनुहुन्छ, धर्म भनेकै भगवान हुनुहुन्छ। धर्म कहाँ अडिएको छ? वेदमा, ब्राह्मणमा, गाईमा, साधुमा, देवालय। देवालय नष्ट गरिदियो, गाईकोलाई नष्ट गर्न लाग्यो, ब्राह्मणलाई नष्ट गर्न लाग्यो, वेदको निन्दा गरिदियो, धर्म सकियो। उद्घोष गर्न लाग्यो। नारदजी भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, संसारभरि उद्घोष गरेर हिँड्दथ्यो हिरण्यकश्यपको समयमा कसैले भगवानको भजन गर्दैन थियो, जयकार लाग्दैन थियो, हिरण्यकश्यप महाराजको जय होस् भन्नु पर्थ्यो, दैत्येन्द्राय नमः भनेर मन्त्र जप्नु पर्थ्यो। उसकै मन्त्र जप्ने, उसकै पूजा गर्ने। देवता पनि थरथर थरथर हुन्थे अरे। नृसिंह पुराण प्रसङ्ग आउँछ, इन्द्र महाराजको काम त सेवा गर्ने, चाकडी गर्ने, दैत्यको चरण दबाउने। अग्नि देवताले भोजन बनाइदिने, वायु देवताले के अरे झाडु बढारुको काम गरिदिने। देवता नोकर चाकर त देवता थिए, त्यस्तो शक्तिशाली। उसैको पूजा गर्नु, आफैलाई भगवान मान्थ्यो, आफै ईश्वर मान्थ्यो। अहिले पनि दैत्यहरू हुन्छ नि हिरण्यकशिपु, कलियुगमा धेरै छ। मै भगवान हो, मेरै पूजा गर, भगवान कलि अवतार। कहीँ कहीँ त यस्तो पनि सुनियो, कल्की अवतार। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यो शिष्यले गुरुलाई भन्ने मन्त्र। शिष्यले के भन्छ? हजुर नै मेरा ब्रह्मा हुनुहुन्छ, विष्णु हुनुहुन्छ, रुद्र हुनुहुन्छ। अब गुरु सम्झे मक्क परे, ओहो मै भगवान रहेछु, विष्णु पनि मै हो, ब्रह्मा पनि मै हो भने के भयो? दोनों नरकमै ठेलम ठेला। गुरुले के भने त फेरि? गुरुले पनि आफूलाई शिष्य ग्रहण गर्ने, म होइन मेरा गुरु नै भगवान हुनुहुन्छ। ती गुरुले आफ्ना गुरुलाई सम्झिने, ती गुरुले आफ्ना गुरुलाई सम्झिने, ती गुरुले गर्दै गर्दै अन्तिममा भगवानसँग पुग्दछ। भगवान नै गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। तर जगतमा कस्तो उल्टो भएको छ, चेलाले गुरुलाई भगवान माने, अब गुरु सम्झन् मै त हुने भगवान। जसरी शिष्यमा म सानो भन्ने गुण हुन्छ, नीचानुसन्धान जसरी शिष्यले गर्दछन्, मभन्दा संसारमा कोही नीच छैन, मभन्दा कोही अधर्मी छैन, मभन्दा कोही पापी छैन, मभन्दा अर्को दुराचारी छैन। अमर्याद क्षुद्र सलमपि रसु या प्रसव कृतघ्नो दुर्मानि स्मर परवसो वञ्चन पर नृशंस पापिष्ट। मभन्दा पापी कोही छैन, नृशंस कोही छैन, दुराचारी कोही छैन। तर पनि हे प्रभु, हे आचार्य, हे गुरुवर, हजुरका चरणको शरणागतिले, हजुरका चरणका कृपाले, भगवानको कृपाले आज म जस्तोलाई पनि हजुरले स्वीकार गरिबक्स्यो। कति महनीय हुनुहुन्छ है मेरा आचार्य, जसले म जस्तो अमर्यादितलाई पनि भगवानसँग सम्बन्ध जोडिदिनु भयो, भगवानका लागि बताइदिनु भयो, देखाइदिनु भयो, भगवानको मार्ग देखाइदिनु भयो। भगवानलाई भन्नुहुन्छ प्रभु यो मेरो हो। कति उपकार गर्नुभयो मेरा गुरु म माथि, भगवानले कति कृपा गर्नुभयो। शिष्यको भाव हो यो। गुरुले पनि यही भाव राख्नुपर्छ आफूले आफूले, अनि मात्रै गुरु गुरु बनिन्छ। गुरु चाहिँ मै ब्रह्मा हुँ, मै विष्णु यदि भन्न लाग्यो भने पतन हुन्छ। अहिले जगतमा धर्मको वृद्धि भएको छैन, छैन, अधर्मको वृद्धि भएको छ। समय आउँछ यी हिरण्यकश्यप जस्ता हुन्, आफूले आफूलाई भगवान मान्ने। हिरण्यकश्यपको पालामा उसले आफैलाई भगवान मान्थ्यो, मेरै पूजा गर, मेरै आराधना गर भन्थ्यो। हिजो अस्ति कथा सुन्यौ नि, एउटा बेन पनि त्यसै भन्थ्यो, ए ब्राह्मण हो, मूर्खहरू हो, राजाको शरीरमा देवता हुन्छ भने थाहा छैन, विष्णु अंश हुन्छ भने थाहा छैन, मै विष्णु हो, मेरै पूजा गर, मै भगवान हो। यहाँ पनि हिरण्यकश्यपको अवस्थामा उसैलाई भगवान मान्ने, उसैको पूजा गर्ने परम्परा चलाएको थियो। सबैतिर हिरण्यकश्यपको पूजा हुन्थ्यो, तर आफ्नै घरमा आफ्नै छोरा प्रहलादजी हुनुहुन्थ्यो, कान्छा पुत्र, उहाँ चाहिँ भगवानका परम भक्त हुनुहुन्थ्यो। बिचरा तपस्या गर्न गए, राजालाई के त, गुरुकुलमा गए पढ्नलाई, सानो बालक पढ्न पठाइदिए। एक दिन छुट्टीको दिनमा घरमा आउनुभएको थियो प्रहलादजी। आफ्नो छोरो धेरै दिन पछाडि आएपछि भेटेपछि पिताजीले काखमा राख्नु स्वाभाविक हो। ए बाबु आऊ आऊ यहाँ बस, काखमा लिएर राखेर हिरण्यकश्यपले भन त बाबु, तिमीलाई राम्रो के लाग्छ, तिमीलाई प्रिय के लाग्छ? हामी पनि सोध्छौँ नि केटाकेटीलाई बोलाएर, ए बाबु भन त के खान मिठो लाग्छ, के मनपर्छ भन भन।
हिरण्यकशिपुले सोधे, ए बाबु तिमीलाई के मनपर्छ भन त, तिम्रो प्रिय वस्तु के हो, तिमीलाई राम्रो लाग्ने के हो भन त। प्रहलादजी भन्नुहुन्छ, पिताजी मलाई त यही राम्रो लाग्छ। तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियामशद्ग्रह हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। पिताजी, यो संसारका प्राणीहरू म मेरो भनेर सबै झुटो वस्तुलाई पक्रेर बसेका छन्। यो देहमा आसक्त भएर बसेका छन्। न यो देह आफ्नो हो, न शरीर आफ्नो छ, न अरू वस्तु आफ्नो छ, तर पनि यो शरीरमा, यो संसारमा मेरो भनेर घमण्ड गरेर झुटको खेती गरेर बसिरहेका छन्। तत्साधु मन्ये सुरवर्य देहिना असुरवर्य देहिना, आसुरी वृत्तिद्वारा यो शरीरलाई नै मेरो हो, यो संसार मेरो हो, मेरो घर, मेरो परिवार, मेरो बन्धु, मेरो धन, म मेरो, यो बाहेक अरू केही छैन, यो सबै असत हो, वास्तवमा मेरो केही पनि छैन। म भन्छौँ नि, म त मेरो होइन। त्यो म छ नि, त्यो ममा दुईटा अक्षर छ, अ छ। त्यो अ निकालिदिनुहोस् त के हुन्छ? लङ्गडो हुन्छ, खुट्टा काटिएको म हुन्छ, म पनि हुँदैन। म भन्न पनि त्यो अलाई लिनुपर्छ साथमा, अर्कालाई जोड्नुपर्छ। त्यो अ हटाइदिनुहोस् त मबाट के हुन्छ? खुट्टा काटेको हुन्छ, लङ्गडो हुन्छ, कामै लाग्ने नलाग्ने हुन्छ, प्रयोजनविहीन हुन्छ। त्यो अ छ र मको अस्तित्व छ। यदि अ नहुने हो भने मको अस्तित्व हुँदैन। त्यो कसका साथमा छ? अ का साथमा छ। अ भनेको को हो? अक्षराणाम अकारोस्मि। भगवान गीता पनि बक्सिन्छ, अक्षरहरूमा म अकार नै हो। त्यो परमात्माका साथमा यो मको सम्बन्ध छ। अनि म के छ? म के छ? राम्रो छ। हिजो अस्ति पढेको होइन, राम्रो म, हैन? हामीलाई गुरुहरूले यही पढाएको थियो नि, के भनेर पढाउँथे? कस्तो म अरे? राम्रो म। त्यो अ छ र राम्रो भएको हो। अलाई हटाइदिउँ त त्यो त कामै नलाग्ने हुन्छ, घिनलाग्दो हुन्छ। त्यो मलाई अ निस्केर जाओस् त, एकछिन अगाडिसम्म मेरो भनेर हिरिक्क प्राण गरेको व्यक्ति म तिमीलाई एकछिन बस्नै सक्दिनँ, मलाई छोडेर नजानुस् भनेको, त्यो अले छोडिदियो, लङ्गडो भयो, अविहीन भयो। अब त के भन्छौँ, ए चाँडै बाँस ल्याऊ न, छिटो ढिलो भइसक्यो, कपडा ल्याऊ छिटो, बेरबार गरेर बाँधबुध गरेर लगिहाल्नु, ढिलो भयो, रात पर्न आँटिसक्यो। छिमेकी आउँछ, इष्टमित्र आउँछ, दाजुभाइ आउँछ, कति ढिलो गरेको, कति बेर लाग्यो, यत्रो बेर लाग्छ, अघि उठाउनु पर्दैन, लानु पर्दैन। हेर्नुहोस् त, अघि एकछिनसम्म के थियो? यो मेरो थियो, म थिएँ, अ थियो नि त साथमा, त्यो परमात्मा साथमा बसेको थियो। अब परमात्माले छोडिदियो, अले हीन भयो। अब के भयो? यसलाई लगिहाल लगिहाल, यो काम नलाग्ने भयो। यहाँ भन्नुहुन्छ, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियामशद्ग्रहात्। हे पिताजी, यो म र मेरो भन्ने जो झुटको खेती छ नि संसारमा, यो शरीरमा आसक्ति वृत्ति छ, त्यो सबै कुरा त्याग, यो केही काम छैन, यसले पतन गराउँदछ। त्यसकारण म र मेरो भन्ने झुटको खेती गर्न छोडेर वनमा गएर एक्लै बसेर भगवान श्रीहरिको भजन गर्नु त्यही नै प्रिय लाग्दछ। मलाई मन परेको कुरा त्यही हो। राम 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 राम। जुन हिरण्यकशिपु संसारहरू उद्घोष गर्दैछ, म नै देवता हुँ, मेरो भजन गर भन्दैछ, आज उसैको छोरो घरमा श्रीहरिको भजन गर्नुपर्छ, वन त्यागेर हिँड्नु, घर त्यागेर हिँड्नुपर्छ भन्दैछ। सुन्ने बित्तिकै त बौला आएछन् हिरण्यकशिपु। शत्रुको प्रशंसा सुन्ने बित्तिकै हाँस्न लागे। जहाँ सबुद्धिबालानां विद्यते परबुद्धि, जोड जोडले हाँसेर भन्छन्, हेर हेर हेर, कसले बिचरा यो बालकको बुद्धि बिगारिदिएछ, कुन चाहिँ मूर्ख आएछ, ए बाबु भन त, कसले सिकायो यस्तो, यस्तो पनि कहीँ बुद्धि हुन्छ, यस्तो पनि भन्ने हो।
तिम्रो बुद्धि बिगारेछ। हेर बाबु, यो जसले तिमीलाई सिकायो नि त्यसले गलत सिकायो, गलत पढायो, यस्तो कुरा सिक्नु हुँदैन, यो नराम्रो कुरा हो, यस्तो भन्नु हुँदैन भनेर सम्झाउन लागे। त्यही बेलामा बालक भएछन्, बुद्धि बिग्रिएछ, अब राम्रो शिक्षा दिनु पर्यो भनेर गुरुपुत्र आइपुगेका थिए सन्डा मर्का। ए गुरुपुत्र हो, मेरो छोरोको बुद्धि कसले बिगारिदिएछ, लिएर जानुहोस् जानुहोस्, राम्रो पढाएर शिक्षा दीक्षा दिएर लिएर आउनुहोस् त। हुन्छ भन्ने लिएर गए। फेरि वेदाध्ययन केही गराउनु हो, छुट्टीको दिन थियो, फर्केर घर आएका थिए। अब त त्यो कुरा बिर्सियो होला बालकले भने सम्झेर हिरण्यकशिपुले आउँदा आउँदै सोधे, ए बाबु तिमीले के पढ्यो, के सिक्यो, आऊ भन भन। प्रहलादजी भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम इति पुंसार्पिता विष्णु भक्ति चे नवलक्षणा क्रियते भगवत्यद्धा तन्मन्येधीतमोत्तमम्। ज्ञानीहरूले, उत्तम पुरुषहरूले यसलाई भक्तिको लक्षण बताउनुहुन्छ। यही कर्म गर्नुहुन्छ ज्ञानीहरूले। पिताजी सुन्नुहोस्, त्यही कर्म म पनि गर्दछु, मलाई पनि त्यही प्रिय लाग्छ, मैले जानेको कुरा त्यही हो। जो ज्ञानीहरूले, उत्तम पुरुषहरूले जो कर्म गर्नुहुन्छ त्यही कर्म नै जसलाई नवधा भक्ति भनिन्छ, जुन भगवानका लागि गरिन्छ, विष्णुका लागि गरिन्छ, जो जगतका पुरुषहरूका अधिपति हुनुहुन्छ, जसलाई पुराण पुरुषोत्तम भनिन्छ, हो त्यस्ता भगवानको 9 प्रकारको भक्ति नै मलाई प्रिय लाग्छ, मैले जानेको त्यही हो। भगवानको कथा श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, चरणारविन्दको सेवा गर्नु, अर्चन गर्नु, वन्दन गर्नु, दास्य भाव राख्नु, अनि भगवान मेरा मित्र हुनुहुन्छ, सखा हुनुहुन्छ भने सम्झिनु। अन्तिममा आत्मनिवेदन। आत्मनिवेदन भनेकै शरणागति हो, शरणागति गर्नु। यी भक्तिका 9 लक्षण हुन्। भक्ति गर्ने व्यक्तिले पहिले सुन्नै पर्छ। धेरैपल्ट सुन्दा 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 गरियो भने के हुन्छ? कीर्तन गाउने अभ्यास हुन्छ, त्यसले गान गर्छ। जब त्यो गान गर्छ नि, अनि उसले मनमा चिन्तन हुन्छ। हेर्नुहोस् त, यो क्रम पनि हो। यो जब बताइयो छ, यो क्रम हो भक्ति। पहिले सुन्नु पर्दछ, सुनेको वस्तुलाई गान गर्नुपर्छ, गाएपछि मनमा स्मरण गरिराख्नुपर्छ, अनि भगवानको चरणको सेवा गर्नुपर्छ। अर्चन भनेको पूजन गर्नुपर्छ, अनि वन्दन, प्रभुलाई बार बार नमन गर्नुपर्दछ। ओहो, म भगवान किन पूजा गर्नु त, भगवानको सेवा किन गर्नु भन्दाखेरि भगवान मालिक हुनुहुन्छ, म नोकर हुँ, म सेवक हुँ, सेवक स्वामीको सेवकले साधना गर्नुपर्छ, त्यो भावद्वारा गर्नुपर्छ। ओहो, भगवान त मालिक हुनुहुन्छ, मालिकसँग त बोल्ने हिम्मत आउँछ त? आउँदैन नि त। बहस गर्न पाइँदैन, दुःख पोख्न पाइँदैन, केही भन्न पाइँदैन। त्यसो भगवान मालिक मात्रै हुनुहुन्छ भने त अर्को आपत्ति पर्यो फेरि। त्यहाँ मनका कुरा पनि त गर्नु छ नि त। धित खोलेर मनका कुरा कसलाई भन्न सकिन्छ थाहा छ? धित फुकुन्जेलसम्म मनका कुरा खोलेर कसलाई भन्न सकिन्छ? साथीलाई सकिँदैन। साथी आफूलाई मन परेको मिल्ने साथीलाई चाहिँ सबै कुरा भन्न सकिन्छ। त्यसकारण भगवानको दास मात्रै होइन, भगवान सखा पनि हुनुहुन्छ। अनि सख्य भाव राख्नु। त्यसपछि अन्तिममा गएर भगवान मित्र हुनुहुन्छ। मित्र आएपछि के अब हेप्ने त, मतलब नगर्ने त होइन। अन्तिममा गएर आत्मसमर्पण गरिदिने, भगवानलाई सर्वस्व जिम्मा लाउने। पिताजी मैले त यही कुरा जाने मात्रै के भन्नुभएको थियो। ती गुरु कपटी यसरी आँखा शरीर तातेको छ, आँखा राता राता भएका छन्, यसरी फट्काएर गुरुपुत्रलाई हेरेको त बिचरा थर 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 काँप्दै भन्छन्, नमत् प्रणीतम न परप्रणीतम सुतो वदत्ते तवेन्द्र सर्गो नैसर्गिकीय मतिरस्य राजन नियच्छ मन्युम कदा समानः। ए प्रभु, हामीले पढाएका छैनौँ, नमत् प्रणीतम न परप्रणीतम, अरू कसैले आएर पनि पढाएको छैन है, तपाईँको छोरालाई पढाएको होइन। हाम्रो गुरुकुलमा त हामीले यस्तो सिकाएको छैन।
तपाईको छोरो, तपाईको शत्रुको भजन जन्मदेखि नै यस्तै संस्कार लिएर आएको छ। यो जन्मदेखि नै यसको संस्कार हो, यसलाई कसैले पढाएको छैन, यसमा हाम्रो केही दोष छैन, हामीलाई केही नगर्नुहोस् भनेर कुल्लाम ठोके गुरुपुत्रहरू त मार्ने भयो। हिरण्यकश्यप भागेछन्, हामीले पढाएको होइन होइन भन्दै भागेछ। ए दुष्ट, कसले पढायो? यस्तो दुर्बुद्धि कसले दियो? प्रहलादजी भन्नुहुन्छ, हे पिताजी, यही नै गर्नुपर्ने कर्तव्य हो। जबसम्म ज्ञानीहरूको आश्रित हुँदैन, परमात्माको भक्ति हुँदैन, तबसम्म संसार व्यक्ति मुक्त हुँदैन। अब त उल्टै उपदेश गर्न आउनु प्रहलादजी त। मतीर्ण कृष्ण परतस्वतो वा मिथो विभत्तिर गृहावतारा। यो घर भनेको त कस्तो, संसार भनेको कस्तो भने दुःखको सागर हो, यहाँ सुख छैन, यसबाट केही उपलब्धि मिल्नेवाला छैन। जसरी पिठो पिसेर के हुन्छ, केही हुँदैन, परिश्रम मात्रै हुन्छ। यो सबै छोड्नुहोस्, भगवानको भजन गर्नुहोस् भन्न लाग्नु। अब त यसरी क्रोधी भएका छन् हिरण्यकश्यपु, यसलाई मारिहाल मारिहाल भन्न लागे। धेरै प्रकारले प्रयत्न गरे मार्नको लागि, यसलाई लगिहाल मारिहाल। सैनिकले लिएर गए, कसैले भाला रोपेका छन्, भालै टुटेको छ, हात्तीले कुल्चाउने प्रयत्न गरेका छन्, परिक्रमा गरेर हिँडेका छन्, विष पिलाएर मार्ने प्रयत्न गरे, प्रहलादजी जीवित हुनुभयो, पहाडबाट फालिदिए, फर्केर आउनुभयो। होलिका आई होली मार्छु भनेर जलाएर चिता बनाई नगरको बीचमा आफै जलेर समाप्त भई भगवानले रक्षा गर्नुभयो। कसै गरी मृत्युवरण भएन। गुरुपुत्रले भने, प्रभु क्षमा गर्नुहोस्, यो बालकको बुद्धि हो, कसैले बिगारिदिएछ, हामी शिक्षा दीक्षा लिएर फेरि सपारेर पठाइदिन्छौँ भनेर लिएर फेरि गए। लिएर गएका थिए, उनीहरूलाई काल भयो। अब त गुरुपुत्रलाई पो काल भयो। प्रहलादजीले त सबै बालकलाई भेला गरेर भन्नुहुन्छ, कुमाराचरित प्राज्ञो धर्मान भागवतानिय दुर्लभम मानुषम जन्म तदप्य ध्रुवर्थदम। अब त सबैलाई भेला गरेर उपदेश दिन लाग्नु भन्नुहुन्छ, एक दैत्य पुत्र हो, सुन्नुहोस्, बाल्यकालदेखि नै भगवानको भक्ति गर्नुपर्छ, भागवत धर्मको आश्रित हुनुपर्छ। भागवत धर्मको वैष्णव धर्मलाई भनिन्छ। कुमाराश्रित प्राज्ञो धर्मान भागवतानिह, बाल्यकालदेखि नै वैष्णव धर्मको आश्रित हुनुपर्छ, भागवत धर्मको आश्रित। किन? यो मनुष्य जीवन दुर्लभ छ। आयो टप्प टिपु लगो मिति पुगो तारै को कतिखेर जान्छ थाहा छैन, ग्यारेन्टी छ। कथा भन्दा भन्दै पनि बाघ गइन्छ नि, हैन? भर्खरै विराटमा घटना होइन, हाम्रा एकजना परम पूज्य स्वामीजी महाराज नन्दोत्सवको दिन कथा गर्दै हुनुहुन्थ्यो। नन्दोत्सव गर्दा गर्दै मञ्चबाटै ती परमपद हुनुभयो। हृष्टपुष्ट कथा गर्दा गर्दै नन्दोत्सव गर्दा गर्दै ग्यारेन्टी। अहिले एकछिनमा सँगै बोलेको व्यक्ति एकछिनमा समाचार आउँछ छैनन् अरे, कसले पत्याउने, पत्याउनै सकिँदैन। कसको आयु कति छ कसले बताउन सक्छ, हैन? यो मनुष्य जीवन अत्यन्त दुर्लभ छ। त्यसकारण जीवन पाएर भगवानको चरणको सेवा गर्नुपर्दछ। यो सुख भोगका लागि शरीर मिलेको होइन, यो त पारमार्थिक परम सत्व गुणलाई प्राप्त गर्नका लागि मिलेको शरीर हो। यो सामान्य पुण्यले मिलेको छैन। अनादिकालका कर्मवासनाका सत्कर्महरू जम्मा भएपछि यो मानव चोला मिल्दछ, शरीर मिल्दछ। धेरै धेरै पुण्यका प्रभावले मिलेको शरीर हो यो मानव शरीर। यो देह पाएर शरीर प्राप्त गरेर भगवानको भजन गरिरह्यो भने त अपगति हुन्छ, दुर्गति हुन्छ। त्यसकारण हेर्नुहोस्, मुकुन्द भगवानको सेवा गर्नुहोस्। नथा बिन्दतेक्ष मुकुन्द चरणाब्जम। जबसम्म भगवानको चरणारविन्दको उपासना गरिँदैन तबसम्म आत्मकल्याण हुँदैन। दीपोपदेश गर्नुभयो, थाहा पाए गुरुपुत्रले लिएर गए, महाराज तपाईँको छोरोले त हाम्रो आश्रमलाई दैत्याश्रम बनाइदियो। अब त हिरण्यकश्यप यसरी बौलाएका छन्, दुष्ट अपराधी। त्यो विष्णु भने शत्रुलाई अझै भजन गर्न छोडेका छैन। मेरो डरले देवता पनि वशीभूत भएका छन्, इन्द्र देवता पनि मेरै डरले डराएर मेरो सेवक भएका छन्।
काल पनि मेरो डरले डराउँदछ भने मलाई चिनेको छैन, त्यो विष्णु पनि मेरो डरले लुकेर बसेको छ, भए पनि भयभीत हुन्छ मद्वारा। प्रहलादजीले भन्छ, पिताजी, जसको वशमा सारा देवता छन्, न केवलम मे भवतस्स राजन सबै बलम बलिराम चापरेश। हे राजन, तपाई मात्रै होइन, जसका बलमा चराचर जगतका ब्रह्माजी पनि प्रणीत भएको बसेका छन्। र जुन ब्रह्माजीले हजुरलाई वरदान दिनुभयो भने, जुन वरदान प्राप्त गरेर आफूलाई शक्तिशाली मान्नुहुन्छ, त्यस्ता ब्रह्माजीलाई वरदान दिन सक्ने सामर्थ्य दिनेवाला पनि भगवान श्रीहरि हुनुहुन्छ। जुन भगवानले दिएको आशीर्वादद्वारा ब्रह्माजीले वरदान दिनुभएको छ, त्यही वरदानबाट हजुरले आफूलाई अहङ्कार गर्दै हुनुहुन्छ। ती ब्रह्माजी पनि उनी भगवानका अधीनमा हुनुहुन्छ। जब प्रहलादजीले भन्नुभयो, उग्र भएर रिसाएर हिरण्यकशिपु त बौलाउन लागे, ए दुष्ट, आज म हेर्छु, हे मन्दबुद्धि, बकबक धेरै गर्दैछस्, अब हेर, आज म आफै मार्दछु तँलाई, म हेर्छु कसरी तेरो विष्णुले रक्षा गर्छ, कहाँ छ तेरो विष्णु, कहाँबाट आएर रक्षा गर्दछ भनेर सोध्नुहुन्छ। चुप्प लाएर बस्नुभएको थियो प्रहलादजी भगवानलाई स्मरण गरेर एउटा स्तम्भ देखाउँदै हुन्छन्, क्वासौ यदि सर्वत्र कस्मा स्तम्भेन दृश्यते, यदि सर्वत्र तेरो विष्णु व्यापक छ भने यो स्तम्भमा किन छैन, किन देखिँदैन? किन देखिँदैन? हिरण्यकशिपुले सोधे, सबैतिर तेरो विष्णु व्यापक छन् भने क्वासो यदि छ सर्वत्र कस्मा स्तम्भेन दृश्यते, यदि सर्वत्र छन् भने यो स्तम्भमा किन देखिँदैन? के भनेका थिए प्रहलादजी भन्नुहुन्छ, पिताजी, मेरो भगवान त सर्वत्र व्यापक हुनुहुन्छ, ए व्यापक विष्णु छ भनेर गदा उठाएर प्रहार गरेका थिए स्तम्भमा। भगवान त्यही स्तम्भलाई भेदन गरेर तीबाट प्रकट हुनुभयो श्री नृसिंह अवतार भगवानको भगवान प्रकट हुनुभयो, दिव्य तेजले व्याप्त भएको थियो, आँखा तिरमिरा केही देख्नै सकेन हिरण्यकशिपु।
जय हो।
भगवानको ज्वाजल्य त्यो तेजले गर्दाखेरि सबै ढाकिएको छ कि प्रकाशै प्रकाशित छ, आँखा देखेन तिरमिरायो, फन फन गदा घुमाएको छ, पक्कै पनि अतुल तेजले युक्त भएको पक्कै पनि त्यही विष्णु हुनुपर्दछ। भगवानले गएर च्याप्प समाउनुभयो, परास्त गर्नुभयो, काखमा राख्नुभयो, सङ्घारमा लिएर जानु हुनुहुन्छ। हे हिरण्यकशिपु, तिमीले वरदान मागेको थियौ होइन, म कसैद्वारा मेरो मृत्यु नहोस् भनेर, न दिनमा न रात्रिमा, न बाहिर न भित्र, न प्राणीहरूबाट, संसारमा भएका कुनै पनि जीव प्राणीहरूबाट, न ब्रह्माजीको कुनै सृष्टिबाट। भगवानले भन्नुभयो, हे हिरण्यकशिपु, म संसारको न जीव हुँ, न ब्रह्माजीको सृष्टि हुँ, म त ब्रह्म हुँ। फेरि यस्तो सृष्टि आस्था भएको छैन, टाउको पशुको छ, शरीर मनुष्यको छ, मानव जस्तो छ। म त नरसिंह हुँ, नरको शरीर अनि शिर सिंहको। यस्तो ब्रह्माजीको सृष्टि भएको थिएन। भगवानले भन्नुभयो, हे मूर्ख, तैँले भनिस् ब्रह्माजी तपाईँको सृष्टिबाट मेरो मृत्यु नहोस् भनिस्, यो संसारै मेरो सृष्टि, म ब्रह्माजीको सृष्टि होइन। भगवानले वक्षस्थल भेदन गर्नुभयो र हिरण्यकशिपुलाई ती समाप्त गर्नुभयो। श्री भक्तवत्सल भगवानको भगवानले उद्धार गर्नुभयो। अत्यन्त क्रोध गर्नुभएको छ, देवताहरू डराए, महाप्रलयकालीन क्रोध भएको छ। ब्रह्माजी आएर स्तुति गर्नुहुन्छ भगवानलाई, न तस्वनन्ता दुरत्त शक्तये विचित्र वीर्याय पवित्र कर्मणि। हे प्रभु, अनन्त शक्ति युक्त हुनुभएका परमात्मा, हे विचित्र कर्म गर्नेवाला, हे पवित्र कर्म गर्नेवाला, शान्त होइबक्स्यो। भगवान शिवजीले भन्नुहुन्छ, प्रभु यस्तो क्रोध नगरिबक्स्यो। इन्द्रले भन्नुहुन्छ, प्रभु यो असुर थियो, यसले हाम्रो भाग खोसेको थियो, प्रभु हजुरकै वस्तु थियो, सबै खोसेको थियो, आज हजुरले ग्रहण गरिबक्स्यो, हामीलाई हजुरले दिइबक्स्यो। हे प्रभु, ऋषिहरूले भन्दछन् तपस्याद्वारा प्राप्त गर्ने हजुर नै हुनुहुन्छ। पितृहरूले भनेका छन्, हे प्रभु हाम्रा सन्तानहरूले पिण्डदान गर्दथे, यो असुरले हाम्रो पिण्ड खोसेको थियो, गर्न दिएको थिएन। आज हजुरले यसलाई वध गरेर ठिक गरिबक्स्यो। हाम्रा पुत्रहरूले दिएको पिण्डलाई हामीले ग्रहण गर्ने सौभाग्य पायौँ। सिद्धहरूले, विद्याधरले सबैले स्तुति गरेका छन्। अन्तिममा भगवानको क्रोध शमन भएको छैन। लक्ष्मी आउनुभयो, डराएर भाग्नुभयो। नारदजीले भन्नुहुन्छ, बाबु भगवानको क्रोध तिम्रो लागि हो, तिमी नै गएर भगवानलाई शान्त गर। प्रहलाद जानु, भगवानलाई साष्टाङ्ग गर्नुभयो। नजिकै गएर भगवानको चरणमा वन्दन गर्नुभएको थियो। भगवानले उठाएर काखमा राख्नुभयो। भगवानको क्रोध अनायास शान्त भयो। प्रहलादजीले भन्नुहुन्छ, दुवै हात जोडेर भन्नुहुन्छ, प्रभु ब्रह्माजी जस्ता देवताहरूले हजुरलाई स्तुति गरेर हजुर प्रसन्न हुनु भएन। म त एउटा क्षुद्र कुलमा, असुर कुलमा युक्त के अरे जन्म लिए, एउटा आसुरी वृत्तिको हुँ। प्रभु मद्वारा हजुर के प्रसन्न हुनुहुन्छ होला? तर पनि मलाई थाहा छ हजुर बलले, रूपले, तेजले, विद्याले प्रसन्न हुन्न, केवल भक्तिद्वारा प्रसन्न हुनुहुन्छ। त्यो अत्यन्त विशाल काय भएको हात्तीले कुनै उत्तम कुल त थिएन, तर प्रेमले हजुरलाई प्रार्थना गरेका थिए। हजुर तिनै हात्तीद्वारा प्रसन्न हुनुभएर हात्तीको रक्षा गर्नुभएको थियो नि प्रभु। म पनि असुर योनिमा प्राप्त भएको छु, तर पनि प्रसन्न भइबक्सियोस्। मलाई थाहा छ प्रभु, सबैभन्दा श्रेष्ठ ब्राह्मण हुन्छन्। ब्राह्मणमा श्रेष्ठ 12 गुणयुक्त भएका ब्राह्मण कहलाउँछन्, तर सबै गुणले युक्त छन्, तर हजुरमा भक्ति छैन, हजुरमा प्रेम छैन भने त्यो ब्राह्मणभन्दा श्रेष्ठ बरु जातिमा निकृष्ट भनिन्छ, सपत जाति कुकुरलाई नै सब्जी बनाएर खाने त्यस्तो वंशमा उत्पन्न भएको छ, तर हजुरको भक्ति गरेको छ भने प्रभु त्यो नि श्रेष्ठ कहलाउँछ। किनभने त्यो ब्राह्मण भएर उत्तम कुलमा उत्पन्न भएर न त आफ्नो उद्धार गर्न सको, न आफ्नो कुलको वंशको उद्धार गर्न सको, परन्तु त्यो सपच कुलमा उत्पन्न भएर कमसेकम आफ्नो त उद्धार गर्यो त्यसले। त्यसकारण प्रभु जसले हजुरको भक्ति गर्दछ त्यही नै श्रेष्ठ कहलाउँछ। यसरी दिव्य स्तुति गर्नुभएको छ। प्रहलादजीले भगवान शान्त हुनुभयो। प्रहलादजीले भन्नुभयो, प्रभु मेरा पिताजीले गरेको सबै अपराध क्षमा गर्नुहोस् है भन्नुभयो। हेर्नुहोस् त कस्तो लक्षण। तिनीहरू हिरण्यकशिपुले मार्ने बार बार प्रयत्न गरेका थिए, तर प्रहलादजी भन्नुहुन्छ, प्रभु हजुरमाथि ठुलो अपराध गर्नुभएको छ, पिताजीले क्षमा गरिबक्सियोस्। प्रहलादजीले भन्नुहुन्छ, प्रभु मेरा पिताजीको सद्गति होस् है। भगवानले भन्नुभयो, तिमी जस्ता उत्तम पुत्र जुन कुलमा उत्पन्न भएका छन् त्यसको त 21 कुल तर्दछ, तिम्रो पिताको त उत्तम गति भइसक्यो भनेर भगवानले भनिबक्स्यो। हे प्रहलाद जाऊ पिताको अन्त्येष्टि कर्म गर भनेर भगवानले आदेश दिइबक्स्यो। यसरी भगवानद्वारा कृत्य कृत्य हुनुभयो। दैत्य वंशमा उत्पन्न भएका प्रहलादलाई भगवानले यति धेरै कृपा गरिबक्स्यो। जुन देवताद्वारा प्रसन्न नहुनुभएका भगवान के प्रहलादले भगवानलाई प्रार्थना गर्दाखेरि भगवान प्रसन्न हो। त्यसकारण भगवान त सबैका लागि प्रिय हुनुहुन्छ। जसले भगवानलाई प्रेमले प्रार्थना गर्छ भगवान त्यससँग प्रसन्न हुनुहुन्छ भन्ने दिव्य प्रसङ्ग बताउनुभयो। त्यही युधिष्ठिर महाराजका साथमा सोध्नु भएको थियो सनातन धर्मको विषयमा। नारदजीलाई युधिष्ठिर महाराजले सोध्नु भएको थियो। नारदजीले भन्नुहुन्छ, मैले पनि बद्रिकाश्रम भगवानका मुखारबाट श्रवण गरेको थिएँ। सुन्नुहोस् सनातन धर्मको विषयमा सनातन धर्मका लक्षण बताउनुहुन्छ। धर्म मूलमी भगवान सर्ववेदमयो हरिः। धर्मको मूल नै भगवान हुनुहुन्छ, वेदमय भगवान हुनुहुन्छ। धर्मका 30 लक्षण छन्: सत्य, दया, तपस्या, पवित्रता, तितिक्षा, सम, दम, अहिंसा, ब्रह्मचर्य, स्वाध्याय, त्याग, सन्तोष, समद्रिक, श्रवण, कीर्तन आदि गर्दै गर्दै अन्तिममा आत्म निवेदन, शरणागति धर्मका लक्षण हुन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जातिका वर्णन बताउनुहुन्छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रमको वर्णन बताउनुहुन्छ। ब्रह्मचर्य अवस्थामा वेदाध्ययन आदि गर्ने, गृहस्थमा सत्कर्महरू, यज्ञ, स्वाहा स्वधा कर्महरू गर्ने, वानप्रस्थमा बिस्तारै घरबाट वैराग्य हुँदै परमार्थमा मन लगाउने अनि सन्यास अवस्थामा केवल विशुद्ध भगवानको चिन्तन गरेर जीवन निर्वाह गर्ने। सन्यास पनि चार प्रकारका हुन्छन्: हंस, परमहंस, कुटिचक र बहुदक गरेर चार प्रकारको सन्यास वर्णन व्यवस्था गर्नुहुन्छ। कुटिचक भनेको कुटी बनाएर बस्नेवाला, बहुदक भनेको 10 घरमा गएर भिक्षाटन गरेर जीविका निर्वाह गर्नेवाला, हंस भनेको विहार गर्नेवाला, एक ठाउँ नबस्ने, परमहंस भनेको परिव्राज केवल भ्रमण मात्रै अनवरत रूपमा गरिराख्ने। यसरी चार प्रकारका सन्यास आश्रम बताउनुहुन्छ। जीवनकाललाई पनि चार भागलाई वर्णन गर्नुभएको छ।
100 वर्षको आयुलाई 25 वर्ष पर्यन्त ब्रह्मचर्य आश्रम, 25 देखि 50 वर्ष गृहस्थ आश्रम, 50 देखि 75 वर्ष वानप्रस्थ आश्रम र 75 वर्षदेखि 100 वर्षको आयुलाई सन्यास आश्रम भनेर व्यवस्थापन गर्नुभएको छ। गृहस्थ आश्रममा बसेर व्यक्तिले यज्ञ यागादि धर्म दान स्वाहा स्वधा सबै कर्म गर्न सकिन्छ। सबै आश्रमभन्दा श्रेष्ठ आश्रम गृहस्थ आश्रमलाई बताउनु भएको छ। किन? ब्रह्मचर्य आश्रममा, वानप्रस्थ आश्रममा, सन्यास आश्रममा देवकर्म पितृकर्म आवश्यकता पर्दैन। सन्यासमा स्वाहा कर्म गरिँदैन, पितृकर्म गरिँदैन। ब्रह्मचारीहरूलाई आवश्यकतै पर्दैन स्वधा आदि कर्म गर्नलाई। त्यसकारण गृहस्थ आश्रममा रहेर व्यक्तिले गृहस्थको धर्मलाई निभाएर पितृका लागि श्राद्ध आदि कर्म तर्पणहरू, देवताको आराधना, तीर्थाटन यदि गरेर जीवन निर्वाह गर्छ भने गृहस्थ आश्रम पनि भक्तिको लागि साधक आश्रम बन्न पुग्दछ। त्यसकारण उत्कृष्ट आश्रम नै गृहस्थ आश्रम भन्नुहुन्छ। गृहस्थ आश्रममा रहेर व्यक्तिले स्वाध्याय गरोस्, यज्ञ गर्नु, अनुष्ठान गर्नु, अतिथिको सत्कार गर्नु अनि तीर्थाटन पनि गर्नु। किन तीर्थाटन गर्नु भन्दाखेरि भगवान प्राप्त गर्न होइन। एउटा विषय बताउँ यहाँहरूलाई। हाम्रो लोकमा विचित्र परम्परा छ। पूजाको थाली लिएर मन्दिर जान्छौँ पूजा गर्न, तर शास्त्रले भन्छ मन्दिर पूजा गर्न जाने नै होइन, पूजा घरमा गर्ने हो, आफ्ना भगवानको पूजा गर्ने हो, आफ्ना इष्ट आराध्यको आराधना गर्ने हो। जहाँ गए पनि आफ्ना साथमा कि त आफ्नो भगवान लिएर हिँड्नु पर्यो। घरमा पूजा गर्ने, मन्दिरमा त दर्शन गर्न जाने भगवानको। किन भन्दाखेरि हामीले पद पदमा अपराध गरेका हुन्छौँ, ती अन्य क्षेत्रगतम पापम पुण्य क्षेत्र विनश्यति शास्त्रले बताएको हुन्छ। अन्य क्षेत्रमा गरेका अपराधहरू पुण्य क्षेत्रमा नष्ट हुने भएको हुनाले देवालय जाँदा, तीर्थ जाँदाखेरि हाम्रा पापहरू धेरै धेरै पाप नष्ट हुन्छ। त्यसकारण ती पापहरू नष्ट गर्नका लागि तीर्थाटन देवालयहरू गइन्छ। तर लोकमा परम्परा कस्तो बस्यो, आज मङ्गलबार छ, गणेशजीको मन्दिरमा पूजा थाली लिएर गयो अनि गणेशजीको मुखमा लड्डु कोचे नकोचे आउन्जेलसम्म चाहिँ मैले पूजा गरेकै भएन भन्ने भाव छ। शिवजीका टाउकाबाट पानी खनाएपछि बल्लै मैले शिवजीको ठुलो भक्त भन्ने भाव छ। शिवजीको मन्दिरमा पनि विधान छ, प्रातःकालमा मात्रै भगवान शिवजीलाई जल चढाउने विधान छ मन्दिरमा। तर यहाँ प्राय परम्परै छैन मन्दिरमा, हैन? 4 बजे गएर पनि जल चढाइराखेका हुन्छन् व्यक्तिहरू। प्रातःकालमा हो भगवान शिवजीको मन्दिरमा गएर जल चढाउने, बेलपत्र पुष्प चढाउने। मध्याह्नमा भगवान शिवजीको आराधना हुन्छ, श्रृङ्गार हुन्छ। पशुपतिमा जानुहोस् त, हेर्नुहोस् त, दर्शन गर्नुहोस् त, विश्वनाथ जानुहोस् त। मध्याह्न काल पछाडि भगवान शिवजीका मन्दिरमा गएर जलाभिषेक गरिँदैन मन्दिरमा देवालय। तर परम्परा कस्तो, भगवानको साँच्चै शास्त्र अनुसार बताउने भने भगवानको मन्दिरमा प्रवेश पनि गर्नु हुँदैन, छिर्नु हुँदैन मन्दिरभित्र। किन? पुजारीले आराधना गर्ने पद्धति हो, ऊ स्वरूपमा आचरण बसेको हुन्छ। तपाईँ हामी गएर त बाहिरबाट दर्शन गर्ने, पूजाको सामग्री छ भने पुजारीलाई गुरुजी लगेर पूजा गरिदिनुहोस् भनेर दिने हो हातमा। तर हाम्रो नेपालीको परम्परा नेपालमा चाहिँ जबसम्म गएर गणेशजीको मन्दिरमा टाउकोबाट एक लोटा पानी अनि एक मुठी अबिर खनाउन पाउँदैनौँ, अनि मुखमा गएर लड्डु कोच्न पाउँदैनौँ, अनि तबसम्म पूजा गरेको भावै आउँदैन। शिवजीको मन्दिरमा गएर जतिसुकै होस् एक लोटा पानी खनाएपछि बल्ल मैले शिवजीको पूजा गर्ने भाव हुन्छ है। काहीँ काहीँ हेर्छु क्या, 10 बजे उठेर नुहाएको हुन्छ अनि पुरै तुलसीको मठमा पुरै भक्त मभन्दा ठुलो कोही छैन भनेर ए जल लिएर पुरा सूर्य अर्घ दिइराखेका हुन्छ प्राय। भगवान सूर्यलाई अर्घ ब्रह्म मुहुर्तमा गर्नु, बिहान उज्याउँदै गरेको अरुणीमा सूर्य रातो हुन्छ नि, निस्किन्छ नि, हो त्यतिको सूर्यलाई अर्घ दिने हो। त्यो 12 बजे दिउँसो सूर्यलाई अर्घ दिने होइन कि सूर्य प्रस्थान गर्छ नि मध्याह्न समयमा, ठिक सन्ध्यावन्दन त्रिकाल गर्छ भने त्यसले मध्याह्नमा सूर्य अर्घ गर्ने विधान छ कि सायंकालमा सन्ध्याको समयमा सूर्य अर्घ गर्ने विधान छ। तर प्राय धेरै कस्ता हुन्छन् भने मैले त जल चढाउने गरेको छ सूर्यलाई भनौँ, अब 10 बजे होस् कि 12 बजे होस् कि नुहाइधुवाइ गर्छ अनि 10 बजे गएर जल चढाउँछ। त्यो पनि स्वीकार्य ठिक छ, कमसेकम केही नगर्ने त्यति त गरिदिए, त्यो पनि राम्रो। केही नगर्नेले त्यति गर्नु पनि राम्रो हो नि, हैन? भगवान कति सुलभ है। त्यो गणेशजी के भन्नुहुन्छ, मैले एक दिन सोधेँ क्या गणेशजीलाई गएर, ए गणेशजी तपाईँलाई रिस उठ्दैन यसरी टाउकामा पानी खनाउँदा, एक मुठी अबिर खनाउँदा अनि मुखमा लड्डु कोच्दाखेरि तपाईँलाई रिस उठ्दैन? मलाई भएदेखि त म त झटारो हान्थेँ, लखेट्थेँ भनेको गणेशजीले के भन्नुहुन्छ फेरि आएर, होइन के गर्नु?
कमसेकम केही नगर्नेले यति त गरिदिएको छ। त्यसकारण हेर्नुहोस्, यसो भन्नु हुँदैन है, यति गरेको छ, कमसेकम यो पनि नगर्नेले यति गर्यो, त्यो पनि राम्रै त भयो, छोडिदिनुहोस्, चुप लाग्नुहोस् भनेर एक दिन गणेशजीले गाली गर्नुभएको छ मलाई। मैले सोधेको गणेशजीलाई किन गरे प्रभु यसो गर भनेको त त्यसो भन्नु मलाई गणेशजीले। श्री आनन्दगन्ध भगवानको मन्दिर दर्शन गर्न जाने हो, सन्तको दर्शन गर्न जाने हो, सत्सङ्ग गर्नका लागि देवालय आदि जाने भनेर यसरी गृहस्थ आश्रम बसेर पितृका लागि स्वाहा कर्म स्वधा कर्म पनि गर्नुपर्छ, जलाञ्जलि तर्पण आदि सबै गर्नुपर्छ गृहस्थीहरूले। कतिपय ठाउँमा प्रश्न उठ्छ क्या, विषय आइगयो भनिहालौँ, समय त विलम्ब भइसकेको छ। त्यसै पनि हामी चारजना दाजुभाइ छौँ, आमा साथमा हुनुहुन्छ। गुरुजी श्राद्ध कहाँ गर्ने? एकै ठाउँ गर्दै आएको छौँ भन्नुहुन्छ। श्राद्ध अलगै भोजन बनाएर खाइन्छ भने, एउटै घरमा अलग्गै भोजन बनाएर खाइन्छ भने दुवै ठाउँ श्राद्ध गर्नुपर्छ। यहाँ मिसिने छुट्टिनेसँग कुरै भएन, त्यो सम्बन्धै छैन। माता पिताको श्राद्ध एउटै घरमा दाजुभाइ छन्, सँगै छन्, तर भान्सा चाहिँ ल मिलिमिली एउटा सहमतिमा सजिलो हुन्छ। भाइ माथि पकाएर खा आमासँग, दाजुले भन्नुहुन्छ म तल पकाएर खान्छु, यसो पर पनि सँगै गरौँला व्यवहार पनि भनेर बसेर गर्नुहुन्छ। त्यति अवस्थामा गर्नुहुन्छ भने पनि दुईटा भान्सा भइसकेपछि श्राद्ध पनि दुइटै गर्नुपर्छ। त्यहाँ मिसिने त कुरै आउँदैन। कसैले सोध्नुहुन्छ क्या? त्यसकारण गृहस्थीको धर्म हो श्राद्ध अनिवार्य गर्नुपर्छ, पितृकर्महरू अनिवार्य गर्नुपर्दछ, देवकर्म गर्नुपर्छ। यसरी धर्माचरण विधिपूर्वक कोही गृहस्थमा रहन्छ भने त्यसले गृहस्थ भएर पनि ती मुक्तात्मै कहलाउँछन्, कर्म गरेर पनि कर्मबन्धनबाट मुक्त नै कहलाउँछन्, ती पुण्यात्मा नै कहलाउँछन्। भगवान गृहस्थ भएर भगवानको भजन गरेका छन्, भगवत शरणागति गरेका छन् भने गृहस्थ आश्रम भक्तिको लागि साधक बन्न पुग्दछ, त्यो बाधक हुँदैन। यदि सत्कर्म त्यागेर गृहस्थमा रहन्छन् भने संसारको लागि पतनको कारण गृहस्थ आश्रम बन्छ भनेर यसरी सनातन धर्मको लक्षण बताउनुहुन्छ। राजाले प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले स्वयं मनुको वंश परम्परा बताइबक्स्यो, कुन कुन मन्वन्तरमा भगवानले कस्तो अवतार लिइबक्स्यो त्यो पनि बताउनु भनेर सोध्नु भएको छ। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवानले तेस्रो मन्वन्तरका समयमा भगवानले हरि अवतार लिएर गजग्रहको उद्धार गरिबक्स्यो भनेर बताउनु हो। राजाले सोध्नु, प्रभु यो कथा बताइबक्स्यो। सुखदेव भन्नुहुन्छ, त्रिकुट नाम गरेको पर्वत थियो, साह्रै सुन्दर पर्वत। त्यहाँ एउटा हात्ती बस्दै परिवारका साथमा एक दिन जलविहार गर्न गएका थिए। एउटा गोहीले खिच्न लाग्यो जलमा, हात्ती डुबे, परिवारले सहायता गरेर सकेनन्, छोडेर सबै गए। एउटा जौको दानो बराबर सुँड बाहिर थियो। ती हात्तीले त्यतिखेर भगवानलाई प्रार्थना गरे, हे प्रभु मलाई रक्षा गर्नुहोस्। विचित्र स्तुति गरेका छन्। हात्तीले कहीँ पनि भगवानको नाम उच्चारण गरेर मलाई रक्षा गर्नुहोस् भन्नुभएको छैन। केवल विभूषणै विशेषणै विशेषण लगाएर भगवानको प्रार्थना गर्नुभएको छ। के भन्नुहुन्छ? ओम नमो भगवते तस्मै यदैदचितात्मकं पुरुषाय दिवीजाय परेशाय विधीमहि। त्यस्ता भगवानले मलाई रक्षा गर्नुहोस्। त्यस्ता भगवानलाई नमस्कार छ जो चराचर जगतका अधिपति हुनुहुन्छ, जो पुरुष हुनुहुन्छ, बीज हुनुहुन्छ, जसद्वारा संसार सृष्टि आदि भएको छ, जो सबैका आत्मा स्वरूप हुनुहुन्छ, जो सबैतिर सूक्ष्म रूपमा भित्र प्रवेश गर्नुहुन्छ, जो शरीर धारण गर्नेवाला हुनुहुन्छ, कालका पनि जो काल हुनुहुन्छ, त्यस्ता परमात्मालाई म नमन गर्दछु, जसका बसमा देवता, ऋषि, यक्ष, गन्धर्व सबै बसमा बसेका छन्, त्यस्ता परमात्माले आएर मेरो रक्षा गरिबक्स्योस्, जसको जन्म कर्म पनि न रूप नाम न गुण न दोष केही पनि छैन, त्यस्ता परमात्माले मलाई रक्षा गर्नुहोस्, जो अनन्त शक्तियुक्त हुनुहुन्छ, अनेक धारण गर्नेवाला हुनुहुन्छ, जो आश्चर्य कर्म गर्नेवाला हुनुहुन्छ, जो आत्मस्वरूप हुनुहुन्छ, दीपक स्वरूप हुनुहुन्छ, जगतका साक्षी हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, जसलाई मनद्वारा वाणीद्वारा वर्णन गरेर सब पार लाउन सकिँदैन, त्यस्ता परमात्माले, त्यस्ता देवताले, त्यस्ता महापुरुषले आएर मेरो रक्षा गर्नुहोस्।
जो मोक्ष दिनेवाला हुनुहुन्छ, जो निर्विकल्प हुनुहुन्छ, जो सबैका अधिपति हुनुहुन्छ, जो अखिल देहधारीहरूका आत्मा स्वरूप हुनुहुन्छ, कारण स्वरूप हुनुहुन्छ, जो मोक्ष दिनलाई सामर्थ्यशाली हुनुहुन्छ, त्यस्ता परमात्माले रक्षा गर्नुहोस्। भगवानले भन्नुभयो, यी सारा गुण त केवल ममा मात्रै व्याप्त छ, पक्कै पनि यी हात्तीले मलाई बोलाएका हुन् भने सम्झेर भगवान दौडेर जानुभयो। पहिले चक्र छोड्नुभयो, चक्रले गएर गोहीको शिरलाई छेदन गरे, गोही मुक्त भएर भगवत धाममा गए। भगवानले हात्तीलाई बाहिर निकाल्नुभयो। भगवानलाई देखेर सुँडले टपक्क टिपेर एउटा कमल पुष्प थियो, भगवानलाई समर्पण गर्दै भन्नुहुन्छ, नारायण अखिल गुरु भगवान नमस्ते। हे अखिल गुरु, हे नारायण, हजुरलाई वन्दन छ। जब भगवानले उद्धार गर्नु त भन्नुहुन्छ हे नारायण। यसरी दिव्य स्तुति गरेर भगवानले उद्धार गरेर प्रसङ्ग बताउनुहुन्छ। राजाले सोध्नुभयो, हात्तीबाट भगवानको दिव्य स्तुति। सुखदेव हुनुहुन्छ, राजन परीक्षित, यिनी पहिले इन्द्रद्युम्न नाम गरेर राजा हुनुहुन्थ्यो। अगस्त्य ऋषिको श्रापले हात्ती उनलाई प्राप्त हुनुभएको थियो। आज भगवत कृपाले मुक्त भएर जानुभयो। त्यो गोही हु नामको गन्धर्व थियो, देव ऋषिको श्रापले गोही भएका थिए। आज भगवानका भक्त हात्तीको चरण पक्रेको हुनाले मुक्त भएर गए। यसरी भगवानले बताउनुहुन्छ। छैटौँ मन्वन्तरमा भगवानले समुद्र मथन गरेको प्रसङ्ग बताइबक्स्यो। सुखदेवले सोध्नुहुन्छ राजा परीक्षित, प्रभु भगवानले किन समुद्र मथन गराइबक्स्यो? सुखदेव हुनुहुन्छ, राजन परीक्षित, एकपल्ट दुर्वासा ऋषि आउँदै हुनुहुन्थ्यो लक्ष्मीजीको आराधना गरेर, यता इन्द्र महाराज आउँदै हुनुहुन्थ्यो। हात्तीमा बसेर आएका इन्द्रले लाई देखेर दुर्वासा ऋषिले गलामा लागेको माला थियो, लक्ष्मीजीको प्रसाद थियो, लगाइदिनु भयो। इन्द्रले भने गुरुजीले उही लागेको माला मलाई लगाइदिनु। उनले हात्तीलाई लगाइदिए। हात्तीको स्वभाव हुन्छ सुँडले तानो, घोडाले कुल्छ। दुर्वासा ऋषिले रिस उठ्यो, ओहो ऐश्वर्यले उन्मत्त भएको इन्द्र, तिमीले लक्ष्मीको प्रसादको अपमान गर्ने, सर्वस्व नष्ट भनेर श्राप दिनुभयो। त्यही बेलामा सारा वैभव ऐश्वर्य सबै नष्ट भयो, जलमा गए, सबै डुबे, केही थिएन। दैत्यले आक्रमण गरे, देवता डराएर भगवानका सन्निधानमा गए, घमासान युद्ध हुँदै थियो। भगवान हामीलाई रक्षा गर्नुभयो। भगवानले भन्नुभयो, के गर्छौ तिम्रै बुद्धिले, हेर जहिले युद्ध हुन्छ, अब यसो गरौँ, समुद्र मथन गरौँ, त्यहाँबाट जे निस्किन्छ बाणी चुडी लिउँला, त्यसबाट ऐश्वर्य आदि सबै प्राप्त हुन्छ र अमृत उत्पन्न हुन्छ, त्यो पनि मिलेर खाउँला। तर हे देवता हो, एक्लै समुद्र मथन हुँदैन, दैत्यलाई सहायता माग्नुपर्छ। त्यसकारण दैत्यले मान्दैनन्, उनीहरूसँग पहिले मित्रता गर। भगवानले पठाउनु भयो, इन्द्र महाराज बलिको दरबारमा जानुभयो। दैत्यले मार्न खोजेका थिए, बलि धर्मात्मा हुनुहुन्थ्यो, रोकिदिनु भयो। इन्द्रले भगवानको समाचार सुनाउनु भयो। समुद्र मथनको लागि सबै तयारी भए। भगवानलाई आएर भने, प्रभु दैत्यलाई मनाएर लिएर आएँ, समुद्र मथन कसरी गर्ने? भगवानले भन्नु, मन्दराचल पर्वतलाई मदानी बनाउने अनि वासुकीलाई नेति बनाउने। मन्दराचल पर्वत कसले ल्याउने? गरुडजीलाई निवेदन गर्नुभयो। गरुडजीले पीठमा राखेर मन्दराचल पर्वत समुद्रमा लिएर आउनुभएको थियो। समुद्रमा डुबो, भगवानलाई प्रार्थना गर्ने, प्रभु समुद्रमा डुबो त पर्वत। भगवानले कच्छप अवतार धारण गरेर पीठमा धारण गरिबक्स्यो। श्री कच्छप अवतार भगवानको उठाउनु त भयो, तर हल्लिन लाग्यो। माथिबाट त्रिविक्रम बनेर भगवानले दबाई बक्स्यो मन्दराचल पर्वतलाई। वासुकीलाई बोलाएर समुद्र मथन गर्न लाग्नु भएको थियो। हाल हाल विष उत्पन्न भयो। भगवानले शिवजीलाई गोबर वैभवलाई वर्धन गर्नका लागि देवतालाई भन्नुभयो, जाओ शिवजीलाई प्रार्थना गर। भगवान शिवजीले विषलाई पान गरिबक्स्यो। त्यो विषलाई कण्ठमा रोकेको हुनाले एउटा दाग पनि बस्यो। नीलकण्ठ रूपमा भगवान शिवजी व्याप्त हुनुभयो। फेरि समुद्र मथन सुरु भयो। पहिले गाई उत्पन्न भएको थियो। भगवानले भन्नुभयो, पहिलो जो हुन्छ दान गर्नुपर्छ, ब्राह्मणलाई दिनुभयो। ऐरावत हात्ती उत्पन्न भएका थिए, बलिले लिएर के अरे इन्द्रले लिएर जानुभयो। उच्चश्रवा घोडा उत्पन्न भएको थियो, बलि महाराज लानुभयो। कौस्तुभमणि उत्पन्न भएको थियो, भगवानले भन्नु यो पनि मलाई चाहिन्छ भन्नुभयो, लिएर आउनुभयो। पारिजात देवताहरू लिएर गएका थिए। एउटी स्त्री उत्पन्न भएकी थिइन्, देवी मदिरा लिएर दैत्यले लिएर गए। त्यही बिचमा समुद्र मथन हुँदै थियो। भगवती लक्ष्मी प्रकट हुनुभयो। सबैले चाह गरे। लक्ष्मीले भगवानको गलामा लगाएर वरमाला लगाउनु भयो। लक्ष्मीका साथमा भगवानको विवाह भयो। श्री लक्ष्मी नारायण भगवानको। फेरि समुद्र मथन भएको थियो। सुवर्णमय कलशमा अमृत लिएर भगवान धन्वन्तरी प्रकट हुनुभएको थियो। दैत्यले खोसे, एक आपसमा खोसा खोस गरेका छन्। देवताले भने, प्रभु खोसेर खाइदिए, कसले हामीलाई अमृत खुवाउँछ अब? भगवानले चिन्ता नगर भन्नुभयो। मोहिनी सुन्दर धारण गरेर असुरका बीचमा जानुभयो। हे कश्यपका पुत्र हो, के गरे?
कश्यपका पुत्र दैत्यहरूले भने, प्रभु हे देवी, यो अमृत खानको लागि पहिले को खाने को खाने भन्ने तर्क वितर्क भइरहेको छ, यसो गर्नुहोस्, तपाईँ आफ्नै हातले खुवाइदिनुहोस्, निवेदन गरे। भगवानले त्यही बेलामा हातमा अमृत लिनुभयो, दैत्यलाई देवतालाई पनि पान गराउँदै हुनुहुन्थ्यो। एउटा सर्भा नामको असुर आएर सूर्य चन्द्रको बिचमा हात थापिहाल्यो, खाइदियो। सूर्य चन्द्रले चुक्ली लगाइदिए, प्रभु यो त असुर हो। भगवानले चक्रद्वारा त्यसको शिरच्छेदन गर्नुभएको। दैत्यले भने, ओहो, यी त भगवान विष्णुलाई झन् छल गरे, घमासान युद्ध भयो, दैत्यहरूको मृत्यु भयो, देवताहरूले अमृत पान गरेका थिए, सबै जीवित भए। शुक्राचार्यले सबै असुरलाई जीवित पार्नुभयो, यज्ञ गर्नुभयो। यज्ञबाट रथ उत्पन्न भएको थियो, त्यो रथमा बलि महाराज बसेर इन्द्रलोकमा गएर आक्रमण गर्नुभएको, दिग्विजय प्राप्त गर्नुभयो र इन्द्रको पदलाई बलि महाराजले स्वीकार गर्नुभयो। देवता त डराएर भाग्न लागेका थिए। देवताकी आमा हुनुहुन्थ्यो ऐती महारानी। कश्यपलाई भन्नुहुन्छ, हेर हे कश्यप देव, हाम्रा छोराहरू साह्रै डरपोक भए, जहिले भाग्ने मात्रै भए, यस्तो छोरो होस् जसले हाम्रा आफ्ना दाजुहरूको पनि रक्षा गर्न सकोस्, त्यस्तो छोरो पो चाहियो मलाई भन्नुभयो। कश्यपजीले भन्नुहुन्छ, देवी पयनामको व्रत गर्नुहोस्, 12 दिनको छोटो व्रत बताइदिनु भयो। देवीले व्रत गर्नु, भगवानको अनुष्ठान गर्नुभयो दुवैजना मिलेर। भगवानले के चाहन्छ वरदान माग भन्नुभएको थियो। कश्यपले भन्नुहुन्छ, प्रभु हजुर जस्तै सुन्दर पुत्र प्राप्ति होस्। भगवानले पुत्र प्राप्ति हुनेछ चाँडै भनेर आशीर्वाद दिनुभयो। आज भाद्र महिना कृष्ण अष्टमीको रात, के अरे द्वादशीको तिथिको दिन, शुक्ल पक्षको द्वादशी तिथिको दिन मध्याह्नको समयमा अभित मूर्तिलाई लिएर भगवानले कश्यपैतीका घरमा वामन रूपमा अवतार लिबक्सो। श्री बटु वामन भगवानको
जय हो।
भगवानले वामन रूपमा अवतार लिबक्स्यो। कश्यपजीले लालन पालन गर्दै हुनुहुन्थ्यो। भगवान जब छैटौँ वर्षमा प्रवेश गर्न लाग्नु भएको छ, किन शास्त्रको नियम छ ब्राह्मणको व्रत मान्न 5 वर्ष बितेपछि 8औं वर्षभित्र गर्नुपर्छ, क्षत्रियको 12 वर्षभित्र गर्नुपर्छ, वैश्यको 15 वर्षभित्र गर्नुपर्छ, नभए व्रात्य कहलाउँछ। ब्राह्मण 11 वर्ष 12 वर्ष कटेपछि व्रतमन्नमा व्रात्य हुन्छ, व्रतमन्न नगरे पनि हुन्छ भन्ने शास्त्र छ। क्षत्रियलाई 16 वर्ष बताइएको छ अनि वैश्यलाई 22 वर्ष बताएको छ। त्योभन्दा पछाडि व्रतबन्ध गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यो व्रात्य नै कहलाउँछ। तर लोकमा चलन कस्तो छ, 18 वर्षको हुन्छ नि व्रतबन्ध गरौँ भन्नुहुन्छ। अझ कहिलेकाहीँ त के हुन्छ भने नि, कोही कोही आउनुहुन्छ क्या मलाई, गुरुजी मेरो छोरोको व्रतबन्ध जुर्दैन अरे हो, हाम्रा ज्योतिषी गुरुले 4 वर्ष जुर्दैन भनेको छ। अचम्म लाग्छ। याद गर्नुहोस् सज्जनबिन, कुनै ज्योतिषीले तपाईँको छोरोको 2 वर्ष व्रतबन्ध जुर्दैन यदि भन्दछ भने यो ठोक्वा गर्नुहोस्, यो ज्योतिषले बेकुफ बनाउँदैछ, या त उसलाई ज्ञान छैन, या पढे लेखेको छैन, यो मूर्ख हो, यो पक्का। व्रतबन्ध यो हुँदैन, कहिले जुर्छ कहिले नजुर्ने भन्ने नियम हुँदैन शास्त्रमा। व्रतबन्ध अनिवार्य गर्नुपर्छ, नभए व्रात्य कहलाउँछ। तर कहिले गर्ने, कसरी गर्ने, शुभ मुहूर्तमा गर्नुपर्छ। जसरी व्रतबन्धको मुहूर्त हेरेर गर्नुपर्ने भन्ने विधान छ नि, विवाह पनि ज्योतिषमा त्यसरी नै बताइएको छ। तर आजसम्म मलाई कसैले सोधेको थाहा छैन, विवाह जुर्छ कि जुर्दैन भनेर सोध्न आएको चाहिँ मैले भेट्टाएको छैन। ज्योतिषीलाई देखाएको गुरु यो वर्ष त जुरेन अरे भन्छ, के नजुर्नु, कोही नियम छ। काहीँ काहीँ कसै कसैले भन्नुहुन्छ बृहस्पति र शुक्र हेरिन्छ, 8 12 नपरोस् अथवा जन्म महिना नपरोस्, जन्म वर्ष नपरोस् भनेर काहीँ काहीँ त्यस्तो ज्योतिषमा नियम छ, त्यति हेर्ने। तर व्रतबन्ध जुर्दैन, एक वर्ष जुर्दैन, यो वर्ष छोराको व्रतबन्ध जुरेन, कुनै ज्योतिषीले देखाउनु त शास्त्र प्रमाणहरू। अधिकांश त साँच्चै पढेका ज्योतिषी गुरुहरूले त त्यसरी हावा कुरै गर्दैन। अहिले कस्तो भएको छ भने सफ्टवेयर आउँछ क्या, तपाईँ घरमा बसेर ज्योतिषी हेरे भइहाल्छ, ज्योतिषमा जानै पर्दैन होइन। तपाईँको के कुण्डलिनी हेर्दा पनि भयो, त्यो फलश्रुति त्यहीँ दिन्छ सबै, पल्टाएर हेर्नुहोस्, अहिले मोबाइलमा डाउनलोड गर्नुहोस् होइन, आफ्ना कुण्डली आफै बनाउँदा हुन्छ, कोही ज्योतिषका पछि लाग्नु पर्दैन, जानु पर्दैन, त्यहीँ ग्रह सर सबै भनिदिन्छ, सबै कुरा त्यहीँ बताइदिन्छ। श्री आनन्दकन्द भगवानको व्रतबन्धको समय भयो, व्रतबन्ध गर्नुभयो, मेखला प्रदान गर्नुभएको छ, भिक्षा दिनुभएको छ। भगवती पराम्बाले भगवान भिक्षा अटन गर्दै गर्दै बलि महाराजको दरबारमा पुग्नु भएको छ। यहाँ पनि भगवान वामन आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ दिव्य झाँकीको रूपमा।
आउँदै हुनुहुन्छ।
आउँ झाँकीको दर्शन गरौँ पहिले। भगवान वामन कथा पनि सुन्दै जाउँ। भगवान बलिको दरबारमा आउँदै हुनुहुन्छ वामन भट्ट वामन, श्री भट्ट वामन भगवानको
जय हो।
भगवान
साना साना हरियाए बनी बामना, साना साना हरियाए बनी बामना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना। साना साना हरियाए बनी बामना, साना साना हरियाए बनी बामना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना। साना आँखा साना कान सानै चरण, साना आँखा साना कान सानै चरण, गर्छौँ प्रभु मनमा सम्झी तिम्रो भजना, गर्छौँ प्रभु मनमा सम्झी तिम्रै भजना। साना साना हरियाए बनी बामना, साना साना हरियाए बनी बामना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना। एउटा हातमा कमण्डलु अर्को हातमा छाता, एउटा हातमा कमण्डलु अर्को हातमा छाता, चरणमा खराउँछ पीताम्बर माथा, चरणमा खराउँछ पीताम्बर माथा। साना साना हरियाए बनी बामना, साना साना हरियाए बनी बामना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना, दर्शन गर्छौँ फुल चढाइ तिम्रो भजना।
श्री आनन्द भगवानको बलि महाराजको दरबारमा भगवान आउनुभयो।
जय हो।
बलिले यसो जुरुक्क यज्ञमा बस्नुभएको थियो, जुरुक्क उठ्नुभयो। टाढैबाट देख्नु कोही भटु ब्राह्मण आएको, ब्रह्मचारी आएको। किन? शास्त्रको एउटा मर्यादा छ। यदि दान गरिन्छ भने पवित्र ब्राह्मणलाई गर्नु हो। त्यो ब्राह्मणलाई गरेको दानभन्दा हजार गुणा श्रेष्ठ हुन्छ वेदाध्ययन गर्ने नैष्ठिकी ब्राह्मणलाई गरेको दान। त्योभन्दा हजार गुणा फल मिल्दछ कोही ब्रह्मचारीलाई गरेको दान। त्योभन्दा पनि हजार गुणा बढी मिल्दछ वेद अध्ययन गर्ने कोही ब्रह्मचारी छन् भने। वेद अध्ययन गरेका कोही बटुक ब्राह्मणलाई दान गरिन्छ भने त्योभन्दा ठुलो दानको महत्त्व छैन अर्को शास्त्र। यो शास्त्रको नियम। कहिलेकाहीँ पठाउनुहुन्छ, भन्नुहुन्छ ए गुरुजी साना केटाकेटी पठाइदिनु भयो, ठुला पठाउनु। सधैँ ख्याल गर्नुहोस्, शास्त्रको नियम हो। वेदाध्ययन गर्ने बटुकलाई त खोजी खोजी दिनुपर्छ। उत्कृष्ट ब्राह्मणलाई दिएको दानभन्दा वेदाध्ययन गर्ने धर्मनिष्ठ ब्राह्मणलाई दिएको दान 1000 गुणा फल मिल्छ। ती ब्राह्मणलाई भन्दा दिएको ब्रह्मचारीलाई दिएको फल 1000 गुणा मिल्दछ। ती ब्रह्मचारी बालकलाई भन्दा वेदाध्ययन गर्ने बटुक ब्राह्मणलाई दिएको दानको फल अझै 1000 गुणा फल मिल्दछ। भनेपछि कति मिल्यो हेर्नुहोस् त, हिसाब गर्नुहोस् त। आहा, एकजना वेदाध्ययन गर्ने बटुक वेदपाठी ब्राह्मण आज हाम्रा घरमा आउनुभएको छ, यिनलाई मैले दान गर्न पाएँ भने त यो मेरो जीवन सफल भन्दछ। जुरुक्क उठेर भन्छन्, स्वागतम ते नमस्तुभ्यं ब्राह्मण किम करवामते ब्रह्मर्षीणां तप साक्षान् मन्ये त्वार्य वपुर्धरम। हे ब्राह्मण देव, हजुरलाई स्वागत छ, साक्षात तपस्या प्रतिमूर्ति हुनुहुन्छ। म हजुरलाई के सेवा गरौँ? आज मेरो पितृहरू पनि तृप्त भएका छन्, मेरो कुल पनि साह्रै पवित्र भएको छ, मेरो यज्ञ पनि पवित्र भएको छ। किन? आज बटुक ब्राह्मण आउनु भएको छ नि त, वेदाध्ययन गर्ने, योभन्दा ठुलो सौभाग्य हुन्छ। तर विषय यो बताउन खोजेको विषय के हो भन्दाखेरि, यदि वेदाध्ययन गर्ने, वेद पाठ गर्ने कोही ब्रह्मचारी बटुक छन् भने तिनलाई दिएको जो पुण्य हो त्यो हजारौं हजार गुणा फल ज्यादा मिल्दछ। आज यहाँ भन्नुहुन्छ बलि महाराज पनि के भन्नुहुन्छ, अद्य मे पितरः तृप्तः अद्य मे पावितं कुलम अद्य सृष्टकृत्वयं यद भवान आगतो गृह। ओहो, आज जस्ता वेद पाठ गर्ने बटुक ब्राह्मण आएको हुनाले मेरो घर पनि कृत्य भएको छ, मेरो कुल पनि पवित्र भएको छ, मेरा पितृहरू पनि तृप्त भएका छन्। हे ब्राह्मण देवता, हजुर आउनुभएको छ, म के दान गरौँ, हजुरलाई के? भगवान बोल्नु भएन। गाई दिउँ, बोल्नु भएन। धन सम्पत्ति दिउँ, रथ घोडा दिउँ, बोल्नु भएन केही पनि। होइन, ए गुरुबा किन नबोल्नु भएको? एउटी ब्राह्मणी कन्या ल्याएर जिम्मा लगाइदिउँ, कन्यादान गरिदिउँ पनि बोल्नु भएन। बलिले भन्नुभयो, मेरो दरबारमा आउनुभएछ, बलिको दरबारमा केही त लिएर जानुहोस्। भगवानले भन्नुभयो, हे बलि, तिमीले दिन्छु भनेको कुरा ठिकै हो, तिम्रो कुल नै दानवीर कुल हो। भगवान बाठो हुनुहुन्छ, कसैसँग केही माग्नु छ भने, लिनु छ भने नि पहिले त्यसलाई फुरुक्क फुर्क्याउनु पर्छ, ठुलो पार्नुपर्छ, हैन? सिक्नु सुन्नुहोस् है, हाम्रा आयोजक समितिका आमा दिदीबहिनीलाई शिक्षा पनि हो यो, हैन? यहाँ समितिका हुनुहुन्छ होला नि आमा दिदीबहिनी, हैन? माग्नु छ भने पहिले फुरुक्क फुर्क्याउनु पर्छ, ठुलो पारिदिनु पर्छ, अनि मात्रै दिन्छ। ठुलो नपारिकन नफुर्याइकन दिँदैन कसैले पनि। भगवानले सिकाउँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ। पहिले के भन्नुहुन्छ, ए बलि महाराज, तपाईँले दिन्छु भने स्वाभाविक हो तपाईँको वृत्ति, तपाईँ त दानवीर हुनुहुन्छ, तपाईँको नाम छ यश ठुला दानी छन्, तपाईँको घर कुल खानदान पनि सानो खानदान हो र कुल हो र राम्रो, तपाईँ त कश्यपका वंशका हुनुहुन्छ। पवित्र कुलमा हुनुहुन्छ तपाईँ, उत्तम कुलमा हुनुहुन्छ। हेर, प्रहलादजीको नाति हुनुहुन्छ, भगवानका भक्तको नाति हुनुहुन्छ, विरोचनका पुत्र हुनुहुन्छ। तपाईँका पिताजीको यस सर्वत्र गान थियो। तपाईँले दिन्छु भन्ने कुनै ठुलो कुरो होइन, तपाईँको हृदय नै ठुलो छ, तपाईँ दान गर्न योग्य हुनुहुन्छ। मलाई केही चाहिएको छैन, तपाईँले दिन्छु भनिहाल्नुभयो, दिनुहोस् न त, तीन पत पृथ्वी दिनुहोस् भन्नुभयो। बलिले भने हेर, कुरा त ठुला ठुला सबै जाने जस्तो बुद्धि रहेनछ, तीन पत पृथ्वीले के गर्छ? भगवानले भन्नुभयो, यो मन असन्तोष वृत्ति हो, जति दिए पनि पुग्दैन, त्यसकारण सन्तोष गर्न सिक्नु पर्छ। तीन पाउ पृथ्वी दिनुहोस् भन्नुभयो। बलिले भने म गाउँ दिन्छु। भगवानले भन्नुभयो, म लिन्छु भने मेरै चरणले नापेर तीन पद पृथ्वी लिन्छु। हे ब्राह्मण देव, के अरे राजन, दिनुहोस्, नभएदेखि म जान्छु भन्नुभयो। यसो हेर्नुभयो, ब्राह्मणले नलिकन जाने देखेपछि विन्ध्यावली पत्नीलाई बोलाउनु भयो, सङ्कल्प गर्न लाग्नु भएको थियो। भगवानले त्रिविक्रम धारण गर्नुभयो, जामाले परिक्रमा गर्नुभएको छ। एक पदले पृथ्वी नाप्नुभयो, दोस्रो पद ब्रह्मलोकमा पुगाउनु भएको थियो। ब्रह्माजीले देख्नुभयो, भगवानको चरण प्रक्षालन गरेर कमण्डल राख्नुभयो। तेस्रो पद देऊ भन्नुभयो, दिनु भएन। नागपासले बाँध्नु भएको थियो। बैलले हात जोडेर भन्नुहुन्छ, प्रभु मेरो शिरमा राखिबक्सियोस्। भगवानले बलिको शिरमा राख्नुभयो, नागपासबाट मुक्त गर्नुभयो। प्रहलाद आएर भन्नुहुन्छ, प्रभु जुन चरणका लागि ऋषिहरूले हजार हजार वर्ष तपस्या गरेका छन्, त्यो चरण आज मेरो नातिले प्राप्त गर्यो प्रभु, कति कृपा गरिबक्स्यो हजुरले। विन्ध्यावली बलिकी पत्नीले आएर भन्नुहुन्छ, प्रभु यो हजुरको वस्तु थियो, हजुरले दिनुभयो, फेरि लिनुभयो, यसमा केही गएको छैन, यो हजुरको लीला त हो नि। दिव्य स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, बलि जानुहोस् तपाईँ शुद्ध लोकमा, इन्द्रको पद छोडिदिनुहोस् भन्नुभयो। भगवानले लाई बलिले दिनुभयो। भगवानले भन्नुभयो, बलि आठौँ मन्वन्तरमा इन्द्र पदलाई तपाईँले प्राप्त गर्नुहुनेछ। भगवानले सुतलोकमा पठाउनु बलिलाई, भगवान इन्द्रलोकमा जानुभयो, इन्द्रलाई सिंहासन दिनुभयो र भगवान त्यहाँबाट पूजित भएर निस्किनु भएको छ। यहाँ पनि भगवान बटु वामनको रूपमा हुनुहुन्छ। आउँ एउटा भक्ति सङ्गीतको आनन्दै बटु वामन भगवानको पूजन गरेर भगवान वामनलाई यहाँबाट विदा गरौँ। अगाडिको प्रसङ्ग चल्दै गर्छ। श्री कृष्णचन्द्र भगवानको। यसरी भगवानले एकपल्ट मत्स्य अवतार लिएको प्रसङ्ग बताउनुहुन्छ। सत्यव्रत राजाका राजा हुनुहुन्थ्यो। गङ्गाजीमा सूर्य अर्घ दिँदै हुनुहुन्थ्यो। हातमा माछो आयो। त्यो माछोलाई छोड्न खोजेको त माछोले भने, महाराज मलाई ठुलो ठाउँ दिनुहोस् भनेर निवेदन गरे। माछाले अलिक ठुलो भाँडामा राख्नुभयो। फेरि निवेदन गरे, बढ्न लाग्यो। बढ्दै बढ्दै जाँदाखेरि चकित हुनुभयो। नदीमा लगेर छोड्न खोज्नुभएको त माछाले भने, महाराज मलाई योभन्दा ठुलो ठाउँ दिनुहोस्। समुद्रमा लगेर छोड्न लाग्नु भएको थियो। ती माछाले भने, महाराज मलाई त ठुला माछाले खाइदिन्छन्, मेरो रक्षा गर्नुहोस्। राजाले भन्नुभयो, तपाईँ को हुनुहुन्छ? एक एक क्षणमा आफ्नो रूप बढाउँदै जानुभएको छ, दर्शन दिनुहोस्, कोही महापुरुष हुनुहुन्छ कि भनेर भन्नुभयो। भगवानले भन्नुहुन्छ, दिव्य स्वरूप माछाको रूपमा दर्शन दिएर श्री मत्स्य अवतार भगवानको भगवानले भन्नुभयो, हे राजन, आजको सातौं दिनको दिन महाप्रलय हुनेछ।
जय हो।
त्यो प्रलय कालमा सप्तऋषि आउनुहुनेछ, एउटा नाउ आउनेछ, म माछो बनेर आउनेछु, तपाईँ एउटा नाग बासुकी आउनेछ। त्यो नागको एक भागलाई नाउको एक भागमा बाँधेर अनि एक भागलाई मेरो सिङमा बाँधेर हजुरले अन्न बीजहरूको रक्षा गर्नुहोला भनेर उपदेश गरिबक्स्यो। यसरी भगवानले मत्स्य अवतार लिएको चरित्र वर्णन गर्नुहुन्छ। एकपल्ट हयग्रीव नाम गरेको असुर थियो, वेद ब्रह्माजीको हातबाट चोरेर लिएर गयो। ब्रह्माजीले भगवानको प्रार्थना गर्नुभयो। भगवान पातालमा गएर त्यो असुरलाई समाप्त गरेर वेदको रक्षा गर्नुभयो। यसरी दिव्य चरित्रलाई सुखदेव स्वामीले राजा परीक्षितलाई वर्णन गरिबक्स्यो। यिनै प्रसङ्ग साथमा आज कथालाई विश्राम पनि गरिन्छ। आउँ भक्ति सङ्गीतको एउटा आनन्द लिउँ।